अब त्यसो भए ल सहनशीलता गरेन भने चाहिँ के हुन्छ त? ल भन भन्यो भने सहनशीलता गरिएन भने चाहिँ यो कुराहरू हुन्छन्। ल सुन, म भन्छु भनेर बताउनु भएको छ। नेपा छेपे खाते धेरको नाश धेरला कुनबे छेसिन दुकम चिस। ल जो व्यक्तिले आएर, एउटा शत्रुले आएर अथवा एउटा असर, एउटा दुःख दिने व्यक्ति आएर तिमीलाई दुःख दियो भने तिमीले उसलाई चाहिँ ल यसले मलाई दुःख दियो, यसले मलाई रिसायो, यसले मलाई दुःख दियो, म यसलाई ठिक गर्छु भनेर तिमी रिसाएर तिमीले सहनशीलता अभ्यास नगरिकन, सहनशीलता नगरिकन त्यो व्यक्तिलाई उत्तर दियो भने के हुन्छ? के तिमीले उसलाई उत्तर दिँदैमा तिम्रो काम बिगारेको के सप्रिन्छ? कोही व्यक्तिले आएर तिम्रो घडी फुटालिदियो, अब तिमीले गएर उसलाई करायो, झगडा गर्यो भने, कुट्न जस्तो गर्यो भने के त्यो गर्दैमा तिम्रो घडी बन्छ त? बन्दैन नि। भनेपछि त्यो रिसाएर कामै हुने भएन नि, त्यो बिस्तारै कुल माइन्ड भएर गर्ने काम हो नि। यस्तो बिगाएर चाहिँ यो बनाइदियो भन्नुपर्ने हो। तिमी रिसाउँदैमा के त्यो घडी बन्छ त? बन्दैन नि। तिमीलाई आएर कसैले झापडा हान्ला, तिमी रिसाएर अब त्यसलाई किन झापडा हानिस् भन्यो भने के त्यो झापडा हानेको निको हुन्छ त? हुँदैन नि। त्यो रिटर्न हुन्छ? हुँदैन नि। त्यो रिसाएर काम बन्दैन रहेछ नि, होइन र? रिसाएर काम नबन्ने रहेछ नि। धेरै धेरको नेपर दिर थोइन। त्यसकारण रिसाएर झगडा गरेर त्यो व्यक्तिलाई बदला लिनलाई कराएर झगडा गर्दैमा आफ्नो बिग्रिएको चिजहरू बन्दैन भने त्यसमा रिसाएर त के फाइदा? आखिर के फाइदै छैन रहेछ। जितेन फरौदानी गाउँ। त्यति मात्र होइन नि, तिमीले उसँग रिसाएको झगडा गरेको त्यो कर्मले भविष्यमा पनि तिमीलाई दुःख नै दिन्छ। त्यसपछि रिसाएन भने चाहिँ के फाइदा छ भने, रिसाएन भने के फाइदा छ हेर। मुन्चे पाई मिकै लेखी ठेबो खाओस्। तिमीले पहिला पहिला जन्ममा गरेको अनगिन्ती पापहरू छन्, ती पापहरू सेपर झेपर सेपर झेपर जुपर दुई पास। तिमीले पहिला अनगिन्ती कल्पहरूसम्म पहिला पहिला जन्ममा जति पनि पापहरू गरेका छौ नि, त्यो पापहरू सबै तिमीले अहिले सह्यो भने त्यो सहेको पुण्यले कुशल कर्मले पहिला पहिला जन्ममा गरेको अकुशल कर्महरू नाश गर्छन्, हटाइदिन्छ। त्यसकारण सह्यो भने पनि कति जन्मको पापहरू कटाउने रहेछ। धेरै नि सेनला नेवादानी ठोबे दुङ्ग छिर्स। धेरै नि यदि तिमीले त्यो व्यक्तिलाई चाहिँ नसहेर यदि तिमीले त्यसलाई झगडा गर्न लाग्यो भने तिमीले उसलाई चाहिँ शरीरबाट कुट्ने, मनबाट चाहिँ ईर्ष्या गर्ने, मनबाट इख लिएर बस्ने त्यस्तो गर्यो भने त्यो अकुशल कर्मले भविष्यमा तिमीलाई दुःख नै निम्त्याउँछ, तिमीलाई दुःख नै निम्त्याउँछ। अनि भविष्यमा दुःख निम्ताउँछ र दुःख निम्ताउने के भन्छ त, यो रिस, यो झगडा चाहिँ हेतु बन्नेछन् र जसले गर्दा भविष्यमा तिमीलाई दुःख नै हुनेछ। चितापना ठिक छ। त्यसकारण तिमीले रिसायो भने तिमीलाई नै दुःखमा निम्ताउने भएको हुनाले रिसलाई तिमीले जति सक्दो त्याग्न कोसिस गरे त्यति राम्रो हो भनेर बताउनु भएको छ। अझै उहाँले बताउनु भएको छ, अझै बताउँदै हुनुहुन्छ, अझै के बताउँदै हुनुहुन्छ भन्दाखेरि अहिलेसम्म चाहिँ रिसायो भने भविष्यमा यसले दुःख नै निम्ताउँछ भन्ने कुरा भयो। अब चाहिँ पहिला पहिला जन्ममा गरेको पुण्य पनि यसले हटाइदिन्छ अरे। खान्सिर ग्याल्से नामला ठोपाइस झिन्दा ठिमचुङ गेवा कालवा ग्यार सापा के चाहिँ के छौँ त्यही चिर मिजो लेसन दिपा यमाइस। यदि कुनै एउटा बोधिसत्वले यदि कुनै एउटा चाहिँ अब तल्लो किसिमको अब भर्खर भर्खर अभ्यास गरेको बोधिसत्वले होइन यदि माथि पुगेको बोधिसत्वहरूले अनि आफूभन्दा तल्लो स्तरको भर्खर भर्खर अभ्यास गरेको बोधिसत्वहरूले रिसायो भने के हुन्छ त? उसले चाहिँ 100 कल्पसम्म गरेको पुण्य अनि जति पनि शील पालना गरेको पुण्यहरू छ त्यो सबै पुण्यहरू चाहिँ उसको रिस एकचोटि रिसाउँदाखेरि त्यो सबै नष्ट हुन्छ अरे है। त्यसकारण हामीले चाहिँ एउटा हाई क्लासको बोधिसत्वले भर्खर लो क्लासको भर्खर भर्खर अभ्यास गरेको बोधिसत्वहरूले रिसायो भने चाहिँ 100 कल्पसम्म गरेको पाप चाहिँ के अरे पुण्य चाहिँ सकाइदिन्छ अरे। त्यसो हो भने त बोधिचर्या अवतारमा चाहिँ 1000 कल्पसम्म गरेको पाप सकाउने भनेको चाहिँ यहाँ चाहिँ 100 कल्पसम्म बचाउने कारण यसमा के फरक छैन। बुद्धले मान्छेहरूको मन हेरेर विभिन्न टाइममा विभिन्न सूत्रहरूमा कथा अलग अलग भन्नुभएको छ हैन। जस्तै रत्नकूट भन्नेमा चाहिँ भगवान बुद्धले 1000 कल्पसम्म गरेको पुण्य सकाइदिन्छ भनेर भन्नुभएको छ र त्यसलाई नै स्रोत मानेर अनि बोधिचर्या अवतारमा चाहिँ अनि त्यसरी 1000 कल्पसम्म गरेको पाप के पुण्य सकिन्छ भन्नुभएको छ। र यो मध्यमकार शास्त्रमा चाहिँ 100 कल्प भनेर चाहिँ भनिएको चाहिँ त्यो भनिएको चाहिँ के हो भन्दाखेरि चाहिँ अनि मञ्जुश्रीको एउटा मञ्जुश्रीलाई बोलाएर कथा भनिएको सूत्र छ। त्यसमा भगवान बुद्धले चाहिँ 100 कल्पसम्म गरेको पुण्य सकिन्छ भन्नुभएछ कि यिनीहरू जुत्दैन नि त, यिनीहरू अलग अलग भएन नि त भन्दा भए छैन। बोधिचर्या अवतारमा चाहिँ 100,000 कल्पसम्म गरेको पुण्य सकिन्छ भनेको अर्थ चाहिँ भर्खरको तल्लो लेभल, तल्लो किसिमको बोधिसत्वले हाई लेभलको बोधिसत्वहरूलाई रिसायो भने उसले 1000 कल्पसम्म गरेको पुण्यहरू चाहिँ उसको नष्ट हुन्छ भनिएको छ यहाँ। अनि अहिले चाहिँ के भन्दाखेरि हाई लेभलको बोधिसत्वले लो लेभलको बोधिसत्वलाई रिसाउँदाखेरि 100 कल्पसम्म गरेको पुण्य नाश हुन्छ भनेको छ। आखिर पुण्य चाहिँ नाशै हुने रहेछ भने एउटा बोधिसत्वले बोधिसत्वलाई रिसायो भने त यस्तो हुन्छ भने एउटा बोधिसत्वै नभएको व्यक्तिले, एउटा साधारण व्यक्तिले एउटा बोधिसत्वलाई रिसायो भने कति ठुलो पाप लाग्छ, अति नै भयानक ठुलो पाप लाग्न सक्छ अरे। यो पनि भगवान बुद्धले चाहिँ बताउनु भएको छ। भगवान बुद्धले चाहिँ के बताउनु भएको छ भन्दाखेरि समुद्रमा जति जति पानीको क्षमता छ नि, छुई छेसाङ ठाङ्गी समुद्रको पानीको चाहिँ अब जोख्यो भने यति 1 किलो 2 किलो भनेर त्यसरी गर्न गाह्रो हुन्छ नि होइन। त्यो जस्तै जति समुद्रमा पानीहरू गर्न त्यति गाह्रो छ नि, यदि गनिहाल्यो भने पनि धेरै अनगिन्ती हुन्छ नि, त्यो जत्तिकै बढी पाप लाग्छ। भन्न खोजेको के भन्दाखेरि एउटा साधारण व्यक्तिले एउटा बोधिसत्व भएकोहरूलाई रिसायो भने एकचोटि रिसायो भने भयङ्कर ठुलो पाप लाग्छ, त्यो गनेर साध्यै छैन। त्यसमध्ये चाहिँ एउटा साधारण बोधिसत्वले एउटा असाधारण बोधिसत्वलाई गाली गर्यो भने 1000 कल्पको पुण्य सकिन्छ र एउटा असाधारण बोधिसत्वले साधारण बोधिसत्वलाई अथवा ठुलो लेभल पुगेको बोधिसत्वले साधारण किसिमको बोधिसत्वलाई रिसायो भने चाहिँ 100 कल्पको पुण्य सकिन्छ अरे। भनेपछि रिसले चाहिँ अति नै ठुलो दुःख निम्त्याउने रहेछ। भनेको त हामीले सुख भनेको त वास्तवमा के हो त? सुख भनेको त भविष्यमा सुख निम्ति दुःख, अनि पुण्य भनेको त भविष्यमा सुख निम्त्याउने हो। अहिले हामी रिसाएको चाहिँ पल पल रिसाएको पुण्य, त्यो रिसाएको कारणले गर्दा पहिला जन्ममा गरेको पुण्यहरू नाश गरिदियो भन्दा भविष्यमा सुख पाउने नै हामी नाश गरिरहेछौँ। भनेपछि त पाप मात्रै बाँकी हुन्छ, पाप बाँकी भएपछि त त्यसले दुःख निम्ताउने भयो। त्यसकारण सकभर चाहिँ रिसाउनु कन्ट्रोल गर्नुपर्छ भन्ने कुराहरू यहाँ गरिँदैछ। जे होस् रिसाएर पुण्य नै हानि हुन्छ, घाटा हुन्छ भनेर यहाँ बताउन कोसिस गरिएको छ। अब अझै यहाँ हामी चर्चा गर्दैछौँ। यहाँ अझै के भनेको छ भन्दाखेरि थदा मात्र निवेश। अब देख्ने र नदेख्ने पनि यसको हुन्छ अरे। अब देख्ने नदेख्ने पनि, अब देख्ने पनि यसको त्रुटिहरू, देख्ने पनि गल्तीहरू छ, नदेख्ने गल्तीहरू पनि छ। त्यसको बारेमा चाहिँ हामी बताउँदै हुनुहुन्छ। अनि मिदुक सुसु चेचिङ धाम्बा मिमप्रति छोल्दा छुनमिन सेचाइ नाम चाहिँ ठोजे चाहिँ मिसै पाइ न्युतु ज्ञान। अब देख्ने र नदेख्ने चाहिँ त्यसको फल के ल्याउँछ भन्दा रिसले मिदुक सुख, जब तिमी रिसाउँछौ तिम्रो अनुहार कस्तो हुन्छ? रातो, कस्तो डरलाग्दो हुन्छ। त्यही मायालु अनुहार, त्यही राम्रो अनुहार रिसाउँदाखेरि भयानक हुन्छ, डरलाग्दो, कपाल पनि हिङ सिङ्ग बनेको, आँखा पनि ठुल्ठुलो, गाला पनि रातो रातो, दाँडा किटी कस्तो नराम्रो देख्छ। र त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि हामीले के गर्नुपर्छ के गर्नुपर्छ भनेर हामीले सोच्नै सक्दैन। त्यो रिसाउने बेलामा यो गर्दा राम्रो हुन्छ, यो नगर्दा नराम्रो हुन्छ भन्ने कुराहरू त्यो सोच्नै सक्दैनौँ र आवेशमा आएर हामीले कुट्ने, कराउने, मनपरी मुख छाड्ने काम गर्थ्यौँ। जुन काम गर्दाखेरि धाम्पा मिमप्रति चाहिँ असभ्य व्यक्तिहरूमा जानिन पुगिन्छ रिसाएपछि है। त्यसकारण यो चाहिँ देखिने भयो। अब नदेखिने चाहिँ के हो त? रिस गरेको अकुशल कर्मले न्युतुङ नर्कमै जानेछ अरे। त्यसपछि अब रिसाएन भने सहनशीलता अभ्यास गर्ने के फाइदा छ, त्यसको गुणहरू के छ भन्यो भने यो छ। सेबे सेसिन थङ गाल योन्तेन नामजेदोस। जति पनि यो सहनशीलता अभ्यास गऱ्यो भने चाहिँ अघि हामीले त्यो के रिसाउँदाखेरि जस्तै अब 1000 कल्प 100 कल्पको अनगिन्ती कल्पहरूको चाहिँ पुण्यहरू नाश हुन्छ भनेको थियौँ नि, त्यो नै यदि सहनशीलता अभ्यास गर्यो भने 100 कल्पको अनि के भन्छ 100 कल्प बराबरको पुण्य बढ्ने, 1000 कल्प बराबरको पुण्य बढ्ने, अनगिन्ती पुण्यहरू बढ्ने चाहिँ हुन्छ है। सोपे जेसिङ के हो त त्यति मात्र होइन, जब व्यक्ति सहनशीलता अभ्यास गर्छ नि उसको अनुहार तेजिलो हुन्छ, चमकिलो हुन्छ, के हो त अनि त्यो व्यक्ति चाहिँ सभ्य व्यक्ति हो भनेर चिनिन्छ। र लुक त लुमिन सेपाला, ल यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन उसले विचार होस पुऱ्याउन सकिन्छ। खेबर गिरसिङ, अनि त्यो के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर विचार गर्न सक्छ। विचार गर्न सकेपछि ऊ त्यसमा चाहिँ ऊ प्रज्ञावान हुन्छ, बुद्धिमती विद्वान हुन्छ होइन। अनि त्यही हो त्यो नि लामे, अनि त्यही पुण्यले गर्दाखेरि भविष्यमा गएर ऊ अनि निर्वाण प्राप्त गर्न सक्ने के गर्छ, देवता भएर मान्छे भएर जन्मिएर अनि पाप काटी काटी अभ्यास गर्न सक्ने हुनेछ भनेर चाहिँ अब यहाँ बताउँदै हुनुहुन्छ।